नमस्कार श्रोता, स्वागत तथा अभिवादन। रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने नियमित कार्यक्रम जीवन रेखा साथमा लिएर म उपस्थित भएको छु। त श्रोता, हामी जीवनमा तमाम सफलतै सफलता देख्न चाहन्छौँ, तर बानी भने हाम्रो असफल मान्छेहरूले जे जे गर्दछन् त्यो नै गर्ने बानीको विकास भइराखेको हुन्छ र त्यो नै हाम्रो लत बसेको हुन्छ। त श्रोता, हामीले सफल मान्छेहरू कसरी सफल हुन्छन् भन्ने कुरा राम्ररी थाहा पाउनु पर्दछ। सफल मान्छेहरू त्यो मात्रै गर्दछन् जुन असफल मान्छेहरू गर्दैनन्। असफल मान्छेहरू जिन्दगीमा त्यो मात्रै काम गर्दछन्, उनीहरूको बानी त्यो मात्रै हुन्छ जुन सफल मान्छेहरू आनन्दसँग जीवन जिउनेहरू, खुसीका साथ जीवन जिउनेहरू गर्दैनन्। हो श्रोता, हामी असफल मान्छेहरूले अनुशासनलाई घृणा गर्छन् र कडा मेहनतसँग डराउँछन्। अहिले संसारमा कोही पनि चिज होस्, मै हुँ भन्ने सफल मान्छेहरूले पनि गर्न नचाहेको कामहरू पनि गर्दछन्। मानिलिनुस्, कुनै एउटा खेलाडी बिहानै आँखा मार्दै उठेर व्यायाम गर्न चाहँदैन अथवा कमै चाहन्छ, त्यसमा कमै आनन्दै महसुस गर्छ, किनभने जाडोको समय बिहानै सिरसिरे बतासमा चिसो चिसो हुटुट गर्ने जाडोमा ओछ्यान छोडेर जान चाहने कमै हुन्छ। तर पनि त्यो खेलाडी कडा परिश्रम गर्न, कडा मेहनत गर्न सडकमा निस्किन्छ अथवा चौरमा निस्किन्छ, किनभने त्यो यसका लागि कारणले मात्रै निस्किन्छ कि बिहानै उठेर कडा मेहनत गर्नु अथवा कडा व्यायाम गर्नु उसको बानी बसिसकेको हुन्छ। हो, यस्तो किसिमको बानी जुन हामी काम गर्छौँ त्यो काम नियमित रूपमा र निरन्तर रूपमा दोहोऱ्याइ तेहोऱ्याइ गर्छौँ भने त्यो हाम्रो बानी बस्छ। बानी बस्दै जाँदा त्यो बानीले हाम्रो चरित्रको निर्माण गर्दछ र त्यो चरित्र भनेको हाम्रो जिन्दगीको, जीवनको भविष्य हुन्छ। यसरी यो चारवटा कुराहरू फेरि त्यो अर्को चक्रमा घुम्दै हामी कहाँ आइपुग्छ, किनभने हाम्रा साना साना कामहरूले, हाम्रा साना साना क्रियाकलापहरूले हाम्रो बानीको विकास हुन्छ। मैले हिजो पनि श्रोतालाई अलिकति इङ्गित गरेको थिएँ, यदि सानो हुँदा बाबु आँगनमा बसेर छोराछोरीलाई ल यो तमाखु हालेर हुक्कामा आगो लगाएर आऊ अथवा भित्र गएर चुरोट सल्काएर ल्याइदेऊ, बिडी सल्काएर ल्याइदेऊ भन्यो भने त्यो बच्चाले बाबुले नदेख्ने गरिकन एक फुक भित्रै मारेर आउँछ। त यो एक दिनका लागि एक फुक हुन्छ, दोस्रो दिनका लागि त्यो दुई फुकमा बढेर जान्छ, तेस्रो दिनको लागि त्यो तीन फुकमा बढेर जान्छ। यसरी हुँदा हुँदा सानो सानो कुराले यसले उसको बानीको रूप लिन्छ र हामी एउटा प्रणले, एउटा प्रतिबद्धताले हाम्रो पुरानो खराब बानीलाई परिवर्तन गर्न सकिन्छ। हामी यस कारणले मात्रै आफूलाई परिवर्तन गर्न सक्दैनौँ अथवा आफै आफ्ना विरुद्धमा विद्रोह गर्न सक्दैनौँ, तर अर्काको विरुद्धमा विद्रोह गरेर हामी राज्य सत्ता मात्र होइन, ठुला ठुला शक्ति केन्द्रहरू ढाल्ने आन्दोलन गर्छौँ, तर आफै आफ्नो विरुद्धमा गर्ने आन्दोलनका लागि तयार हुँदैनौँ। किनभने हामीले साना साना काममा, साना साना प्रयत्नमा महान परिवर्तन देखेका हुँदैनौँ। एउटा प्रसङ्ग, एकजना मान्छे सधैँ समुद्रको किनारमा डुल्ने गर्थ्यो र सधैँ समुद्रको किनारमा डुल्ने गर्दा समुद्रबाट छाल आउँदाखेरि कैयौँ माछाहरू पनि त्यो छालसँगै किनारा लाग्थे र त्यो छाल फर्केर जाँदा ती माछाहरू किनारमै छल्लिन्थे, किनारमै रहन्थे र कतिपय माछाहरू त्यो छालसँगै फर्केर पनि जान्थे। फेरि ती माछा आउँथे, तर छालमा तैरिने अथवा छालमै छुट्ने माछाहरूको सङ्ख्या धेरै हुन्थ्यो।
ती मान्छे जो समुद्रमा डुल्थे उनी एक एक गरेर ती माछा टिप्दै समुद्रमा फाल्दै, टिप्दै समुद्रमा फाल्दै गर्थे। र उनका पछाडि अर्को एकजना मान्छेले हेरिराखेको रहेछ र ती हेरिराख्ने मान्छेलाई अचम्म लागेछ। श्रोता, ओ यो कस्तो मान्छे, यतिका माछाहरू बालुवामा तैरेका छन्, बालुवामा छुटेका छन्, यसले कति लाखौं करोडौं माछाका भुराहरू टिपेर पानीमा फालेर सम्भव हुन्छ त भनेर जिज्ञासा लागेछ र नजिक गएर सोधेछ र भनेछ, तपाईले कतिका माछाको ज्यान बचाउन सक्नुहुन्छ र यसले यो माछा तपाईले यो भुराहरू समुद्रमा फाल्दा के नै ठुलो असर पर्छ र भनेर भनेछ। फेरि अगाडि बढेछ मान्छे। अगाडि बढ्दै जाँदा उसले माछा टिप्दै समुद्रमा फाल्दै गरेछ र अर्को प्रश्न त्यसरी नै दोहोरिँदा उसले भनेछ, हो मैले जे गर्छु यो सबै माछाको जीवनमा केही असर नपर्न सक्छ, तर जुन माछा मैले टिपेर यो बालुवामा सुक्नबाट बचाउनको लागि समुद्रमा फाले त्यो माछाको जिन्दगीलाई भने पक्कै पनि असर गर्छ। श्रोता, त्यो माछाको जिन्दगीलाई भने पक्कै पनि असर गर्छ जुन बालुवामाथि सुक्न लागेको माछा समुद्रमा पस्न पाउँछ। हो, मान्छेहरूले ठुला ठुला काम र ठुला ठुला सोच मात्रै बनाउँछन्। सबैले यस्तै किसिमको सानो सानो परिवर्तन मात्र गरिदियो भने समाजमा ठुलो रूपान्तरण, ठुलो अभियान सफल हुन्छ। त्यो जिम्मेवारी हामीले महसुस गर्न सक्नुपर्दछ, तर हामी महसुस गर्न सक्दैनौँ, किनभने बिना कारणको डर हामीमा उत्पन्न भएको हुन्छ अथवा आरामदायी जीवनको बाट, दायराबाट, सीमाबाट, पर्खालबाट हामी कहिले पनि बाहिर निस्केर हाम्रो बानीलाई सुधार गर्न सक्दैनौँ, हाम्रो सोचलाई खुला गर्न सक्दैनौँ, हाम्रो मनलाई हामी स्वतन्त्र बनाउन सक्दैनौँ। त्यहाँ केही न केही कुरा जकडिएको हुन्छ, केही न केही कुरा गाँठो पारेको हुन्छ, केही न केही हाम्रो वादले, केही न केही सिद्धान्तले हामी जकडिएका हुन्छौँ। त्यो सिद्धान्तबाट हामी त्यो वादबाट बाहिर जानु भनेको हामीलाई दर्द हुन्छ, कठिनाइ हुन्छ। त्यो वादको परिस्थिति अनुकूल, त्यो सिद्धान्तको परिस्थिति अनुकूल, त्यो कार्यक्रमको परिस्थिति अनुकूल व्याख्या गर्ने हिम्मत हामी गर्दैनौँ, किनभने हामीलाई परिवर्तन गर्नुपर्ने तर परिवर्तन गर्न नसक्ने जुन डर र भय हुन्छ। डर आफूसँग लोभ अथवा भय, आफूसँग भएको चिज गुम्ने भय हुन्छ, हामीलाई डर हुन्छ र अरूसँग भएको चिज प्राप्त गर्ने लोभ सधैँ पालेका हुन्छौँ, जसका कारणले हामी आफ्नो बानी परिवर्तन गर्न सक्दैनौँ। हो, त्यो डर नै हाम्रो मन, मस्तिष्क र हाम्रो व्यवहारमा बानीको रूपमा विकास भइसकेको हुन्छ र यसबाट छुटकारा पाउन निकै पीडा बोध गर्नुपर्छ। जस्तो किसिमले म मर्छु भने पनि, मेरो क्यान्सर लागिराखेको छ, टिबी लागिराखेको छ भन्ने थाहा पाएर पनि एउटा सुर्तीबाजले, चुरोटबाजले बानी परिसकेको छ भने त्यसबाट मुक्त हुन सक्दैन। त्यसबाट मुक्त हुनु भनेको उसले जीवन गुमाउने खालको भय उसमा हुन्छ, त्यसलाई उसले विजय प्राप्त गर्न सक्दैन। किनभने मान्छे भन्छ म अहिलेसम्म यसरी नै बाँचेको छु, यसरी नै जिन्दगी चलिराखेको छ। हो, तपाईले जसरी भन्दै हुनुहुन्छ त्यसरी हामीले गरेका छैनौँ। कहिलेकाहीँ मलाई भन्ने गर्छन् मान्छेहरू, तपाई हाँस्नुहुन्छ, हामी त हाँस्न सक्दैनौँ। तपाई पानी पिउने भन्नुहुन्छ, दिनमा 4-5 लिटरको कुरा गर्नुहुन्छ, हामी त 1 लिटर पानी पिउँदा कि 1 गिलास पानी पिउँदा पनि ठस ठस कन्नुपर्ने गरिकन हाम्रो पेट फुलेर आउँछ। तपाई खाना खाँदाखेरि खानासँग पानी पिउनु हुँदैन, खाना खानुभन्दा 20 मिनटदेखि आधा घन्टा अगाडि अथवा पछाडि पिउनुपर्छ भनेर भन्नुहुन्छ। मेरो त प्रत्येक खानाको गाँससँग पानी निलेन भने घाँटीमा अड्किन्छ। हो श्रोता, घाँटीमा अड्किन्छ। यदि हामीले पानीले खानाको गाँस ठेल्ने बानी गरेका छौँ भने घाँटीमा अड्किन्छ। जब हामी पानी खानासँग खाँदैनौँ र पानी पिउँदा पनि पानीको नियम अनुसार पिउँछौँ, सूत्रबद्ध ढङ्गले पिउँछौँ भने त्यसले हाम्रो मुखमा र्याल ग्रन्थि बढाइदिन्छ। जसको मुख सुक्खा हुन्छ र र्याल ग्रन्थि हुँदैन, जसको घाँटी सुक्खा हुन्छ त्यो खाना घाँटीमा झुन्डिन्छ। जसको र्याल ग्रन्थि उत्पादन गर्ने क्षमता बढी हुन्छ त्यो र्याल ग्रन्थि भनेको पाचन प्रक्रियासँग सम्बन्धित हुन्छ, त्यो पाचन ग्रन्थिसँग सम्बन्धित हुन्छ र उसले खाना सजिलै किसिमले निल्न पनि सक्छ र चाँडै पचाउन पनि सक्छ, आवश्यकता अनुसार त्यसलाई ऊर्जामा, शक्तिमा परिवर्तन गर्न पनि सक्छ। हो, हामी भन्ने गर्छौँ कहिलेकाहीँ मसँग टाइम छैन भन्छन् कसैले, यसले के फरक पार्छ र हाम्रो जिन्दगीमा किन परिवर्तन हुनु पर्यो, किन बदल्नु पर्यो भनेर हामी असल किसिमले टारिदिन्छौँ, किनभने टार्नको लागि बहानाबाजी हामीसँग जति पनि छ। अथवा हामीले कहिल्यै पनि असल आत्मसुझावलाई, सोचलाई अपनाउन सक्दैनौँ। भनेको मतलब म के बन्न चाहन्छु अथवा मैले यो समाजलाई के योगदान गर्न चाहन्छु र यो समाज अगाडि अगाडि म सँगसँगै हातेमालो गरेर म यो समाजको समृद्धि, यो समाजको विकास, यो समाजमा समानता, यो समाजमा भलाइ, न्याय, शान्ति र समानता कायम गर्नको लागि के योगदान गर्न सक्छु जसले त्यहीँभित्र मेरो जिन्दगी प्राप्त होस् भनेर यदि सोच्ने हो भने त्यसलाई हामीले भन्छौँ अटोग्राफीको रूपमा लिन सक्नु पर्यो। जे म भविष्यमा बन्न चाहन्छु र प्राप्त गर्न चाहन्छु त्यसलाई वर्तमान कालमा आत्मसुझावको रूपमा, अटोबायोग्राफीको रूपमा हामीले त्यसलाई सम्झन सक्नु पर्दछ र त्यसलाई सकेसम्म लिपिबद्ध गर्नुपर्छ, किनभने त्यो नै हाम्रो भविष्यको योजना बन्दछ। हो, यो सबै चिजहरूले जुन चिज हामी भविष्यमा बन्न चाहन्छौँ त्यो चिजलाई वर्तमान समयसँग मिलाएर आत्मसुझावको रूपमा हामी सम्झिने कोसिस गर्छौँ भने त्यसले चेतन मन र अवचेतन मन दुवैलाई बिउजाउँछ, दुवैलाई सक्रिय बनाउँछ। त्यसले हाम्रो व्यवहार, हाम्रो दृष्टिकोण र हाम्रो सोचाइलाई प्रत्यक्ष असर पार्दछ। किनभने हाम्रो सोचाइ जे जे आउँछ त्यही खालको दृष्टिकोण बन्छ र जस्तो खालको दृष्टिकोण बन्दछ त्यही खालको व्यवहार बन्दछ र जुन खालको हामी व्यवहार गर्छौँ त्यही खालको परिणाम हामीले प्राप्त गर्दछौँ। त श्रोता, त्यसो भएको हुनाले हामी खराब आत्मसुझावलाई पटक पटक दोहोर्याउँछौँ। मैले अगाडि पनि भनेको छु, हामी त्यही गल्ती पटक पटक दोहोर्याउँछौँ। श्रोता, त्यही गल्ती पटक पटक दोहोर्याउँछौँ। जुन काम हामीलाई हानिकारक हुन्छ त्यही काम दोहोर्याउँछौँ, तर परिणाम भने हामी फरक फरक खोज्न चाहन्छौँ, राम्रो राम्रो उन्नत उन्नत स्तरको परिणाम खोज्न चाहन्छौँ, जुन सम्भव छैन श्रोता। यसो भएको हुनाले हाम्रो सुस्थाएको अथवा नदेखिने अवचेतन मन, अवचेतन मन भनेको मैले भनेको थिएँ गाडीको इन्जिन, गाडीको इन्जिनमा शक्ति हुन्छ तर सञ्चालन गर्ने ड्राइभर हुन्छ, ड्राइभरमा शक्ति हुँदैन, इन्जिनमै शक्ति हुन्छ। हो, त्यस्तो किसिमको अवचेतन मनलाई हामीले जति हाल्यो त्यसले चाहिँ लिइरहन्छ, त्यसले बाहिर फाल्दैन। त त्यसलाई बाहिर फाल्नको लागि हामीले अवचेतन मनलाई क्रियाशील बनाउन सक्नुपर्दछ श्रोता। हो, हामी जे पाउन चाहन्छौँ त्यही गर्नुपर्दछ, त्यही बन्नु पर्दछ। गर्ने मात्रै होइन श्रोता, बन्नु पर्दछ। तर हामी बन्नका लागि तयार छैनौँ, केवल गर्नका लागि मात्रै तयार छौँ। किनभने बन्नु भनेको त्यसलाई निरन्तर अभ्यास गर्नु हो, दोहोर्याउनु हो र त्योलाई हामीले जीवनशैलीको रूपमा रूपान्तरण गर्न सक्नु हो। हो, त्यो कल्पना हामीमा परिकल्पना, जिन्दगीको परिकल्पना भन्छ, कसैले दूरदृष्टि भन्छ, कसैले आफ्नो पुग्ने लक्ष्य अथवा पुग्ने ठाउँ भनेर भन्छ। त्यो र आत्मसुझाव जुन अटोबायोग्राफी अथवा भविष्यमा म जे भन्न चाहन्छु त्यो अहिले वर्तमान समयमा सम्झिने कला क्षमता भनेर भन्छ, त्यो सँगसँगै हिँड्छ, त्यो सँगसँगै जान्छ। हो श्रोता, यस्तो गर्नको लागि हामीले आफ्नो दृष्टिमा, आफ्नो आँखामा जे परिरहन्छ त्यसलाई हामीले आफ्नो जिन्दगीसँग आत्मसुझावको रूपमा जोडिराख्नुपर्छ। किनभने आत्मसुझावले हामी कता जाने भन्ने कुरा परिकल्पना पनि गराउँछ। परिकल्पना भनेको जीवनको लक्ष्य। किन भनिएको छ, जीवनको उपडखापड बाटाहरू छन्। मैले भन्छु, जीवन कहिले पनि सरल रेखामा हिँड्दैन, जीवन जहिले पनि वक्र रेखा नै खोज्दछ।
हाम्रो मन सरल रेखामा हिँड्न चाहन्छ, त्यो मनले सोचेको दिमागले पक्रिन सक्दैन, दिमागले जे सोच्छ हाम्रो कर्मले त्यसलाई भेट्न सक्दैन। त्यसो भएको हुनाले वक्र रेखामा जिन्दगी बाध्य भएर हिँड्छ। वक्र रेखामा हिँडे पनि जिन्दगी त जिउनु छ। त श्रोता, त्यस्ता जिन्दगीका उपड खापड बाटाहरूमा हिँड्दा हाम्रो आँखाहरू आफ्नो लक्ष्यमा लगाउन सक्नुपर्छ। हामीले फलको गुदीमाथि आँखा दिनुपर्दछ, हड्डीमाथि बियामाथि होइन। उदाहरणको लागि आँपको फलको त्यसमा हुने गुदीमा हामीले वास्तविक त्यस ध्यान दिउँ, त्यसबाट आउने कोइलामा ध्यान दिने होइन। भन्नुको मतलब हामीलाई जहाँसम्म पुग्नु पर्दछ त्यहाँसम्म पुग्नको लागि ज्ञान चाहिन्छ, किनभने ज्ञानले हामीलाई ठाउँसम्म पुग्नमा मद्दत गर्दछ, तर त्यो ठाउँको ज्ञान हामीलाई हुनुपर्दछ। जहाँ हामी पुग्ने ठाउँको ज्ञान हुँदैन त्यसले बापजी हम कहाँ जाएगा भन्ने प्रश्न मात्रै निम्त्याउँछ। एउटा यात्री सहर पसेछ, सहर पसेछ, सहर पस्दा हिँड्दै जाँदाखेरि दो बाटो भेटेछ र उसले सोधेछ यो बाटो कहाँ जाने हो भनेर त्यो सहरको मान्छेलाई सोधेछ र सहरको मान्छेले भनेछन् तपाईलाई कहाँ जानु छ, कहाँ पुग्नु छ भनेर सोधेछन्। र ती नयाँ मान्छेले मलाई थाहा छैन। हो, तपाईलाई थाहा छैन भने यो दो बाटोमा छ, उभिराख्नु भएको छ, तपाईँ जुनसुकै बाटो पनि जान सक्नुहुन्छ। हो, यदि हामीलाई लक्ष्य थाहा छैन भने श्रोता मैले हाँस्दा के प्राप्त गर्न सक्छु भन्ने जानकारी छैन भने हाँसोको महत्त्व अर्थ हुँदैन। मैले भन्ने गर्छु, हामीले जहिले पनि कमसे कम बेलुकी सुत्नुभन्दा अगाडि एक गिलास सकेसम्म उपलब्ध छ भने दुध पिउनुस्। यदि त्यो पनि छैन भने बक बक उमालेर निर्मलीकृत गरेको र चिसो पारेको, निर्मलीकृत गरेर उमालेर चिसो पारेको एक गिलास पानी पिएर सुत्नुहोस्। र मैले यसरी साथीहरूलाई, कतिपय मान्छेहरूलाई यो कुराहरू गर्दा मलाई जवाफ दिनुहुन्छ, राति पानी पिएर सुत्ने हो भने पिसाब आउँछ। हामी विचार गरौँ, दिनमा कति पटक पिसाब फाल्न हामीले जान्छौँ। हाम्रो त पिसाब फेर्ने चलन छ, फेर्ने भनेको एउटा फाल्ने अर्को ल्याउने, तर मैले त पिसाब फाल्ने गरेको छु। श्रोता, पिसाब फाल्ने चलन छ। दिनमा हामी सरदरमा 8-10 पटक पनि जान्छौँ, तर राति 1-2 पटक जान्छौँ। राति हामीले 7-8 घन्टा सुतिरहँदा 1-2 पटक जानलाई हामीलाई अल्छी राख्छ, तर हामीलाई के हुन्छ भने सुत्दाखेरि, हिँड्ने बेला भन्दा सुत्दाखेरि हाम्रो इनर्जी धेरै खर्च हुन्छ। किनभने सुत्दाखेरि हाम्रो निष्क्रिय रहेको जीवनलाई प्रकृतिले जे जे अनुशासन बनाएको छ, श्वासलाई श्वास फेर्नुपर्छ, रगतलाई रगत प्रवाह गरिरहनुपर्छ, सबै भित्री अङ्गहरूले काम गरिरहनुपर्छ। केवल हाम्रो आँखा सुत्ने हो, मस्तिष्क सुत्दैन। मस्तिष्कले काम गरिराखेको हुन्छ, कल्पना जे हो त्यो मस्तिष्कमा घुमिराखेको हुन्छ, त्यो सम्झना सपनामा प्रतिबिम्बित भइराखेको हुन्छ। सपनामा कुनै नयाँ चिज प्रतिबिम्बित हुँदैन, हामीले जे चाहेको हुन्छ त्यही नै अवचेतन मनमा गडिराखेको हुन्छ र अवचेतन मनले खेलाइराखेको हुन्छ, त्यो हाम्रो मस्तिष्कमा रिङ्गिराखेको हुन्छ। त काम त गरिराखेको हुन्छ भित्री अङ्गले। प्रकृतिले यस्तो नियम बनाएको छ, मान्छेको रगत बन्द हुनु, मुटुले काम गर्न, फोक्सोले काम गर्न कहिले पनि रोकेको हुँदैन। जुन कुरो हामी भौतिक रूपमा हाम्रो सोचले र मनले जे काम गर्छौँ, हामी विद्रोहलाई काम ठान्छौँ, अरूको बिगार्नुलाई काम ठान्छौँ, अरूको भत्काउनुलाई काम ठान्छौँ, तर प्रकृतिले जहिले पनि मान्छेलाई अनुशासित हुनलाई सिकाएको छ। हो, हामीले जहिले पनि आफ्नो लक्ष्य अर्जुन दृष्टि भन्छ। हामीलाई थाहा छ, एउटा चरा राखेर चरा त्यहाँ के देख्नुहुन्छ भनेर भन्दा चराको आँखा देख्ने अथवा कालो देख्ने, चरा देख्ने, चराको प्वाख देख्ने घटना हामीले सुनेका छौँ। हो, यसो भएको हुनाले श्रोता, हामीले आफ्नो जिन्दगीलाई अगाडि बढाउनको लागि जिन्दगीका उपड खापडसँग लडेर कतिपय हामीले के प्राप्ति गर्यौं, कति सफलता प्राप्त गर्यौं, कति पटक उठ्यौं जिन्दगीमा भन्नेले महत्त्व राख्दैन। श्रोता, हामीले कति पटक बल्ड्याङ खायौं भन्ने कुराले महत्त्व राख्छ। हो, तपाईहरुलाई हामी अनुरोध गरौँ, हाम्रो ध्यान आर्किमिडिज जस्तो भएन भने, तपाईलाई थाहा छ रोमन साम्राज्य जित्दै जाँदा आर्किमिडिज ज्यामितिको साध्य पत्ता लगाउन अनुसन्धान गर्न केन्द्रित हुनुहुन्थ्यो। बाहिर बल्ड्याङ बुल्डुङ ड्र्याङ ड्रुङ बम पड्किराखेका थियो, तर उहाँको ध्यान विचलित भएन। ल, जब त्यो रोमन साम्राज्यले जित्दै गयो, उहाँको सहर जित्दै गयो, थाहा भयो उहाँ व्यस्त हुनुहुन्छ र एकजना सिपाही गएर तिनको कमान्डरले बोलाएको खबर गर्नुभयो। त आर्किमिडिजले भन्नुभयो, म अहिले मेरो ज्यामितिको साध्य गर्नमा व्यस्त छु कि म त तिम्रो कमान्डरले मात्रै होइन, कप्तानले मात्रै होइन, संसारको साम्राज्ञ अथवा महाराजाले बोलाए पनि म जान्न भन्नुभयो। त त्यसको 10-15 मिनट ड्याङ्ग भयो, आर्किमिडिजले ज्यान गुमाउनु भयो। तर उहाँ आफ्नो ज्यामितिको साध्य समाधान गर्नबाट विचलित हुनु भएन। हो, यस्तो किसिमको हाम्रो पराक्रम, यसलाई भन्छ पराक्रम, यसलाई कर्म मात्र भन्दैन, यसलाई पराक्रम भन्छ। हो, यति आफ्नो लक्ष्यमा केन्द्रित हुन सकेनौँ भनेपछि हामी बर्बाद हुन्छौँ। किनभने हामी बर्बाद यस मानेमा हुन्छौँ, पानी पिउनमा हामीले ध्यान दिएनौँ भने बर्बाद हुन्छौँ। कहिलेकाहीँ यसो हेर्छु मैले, मभन्दा कान्छो उमेरको, मभन्दा अलि सक्रिय, अझै मभन्दा सक्रिय र हाँसी खुसी भएका मान्छेको आँखा वरिपरि 10वटा रेखा कोरिराखेको देख्छु, त्यो चाउरी परिराखेको देख्छु। र यसो खाना हेर्दा उहाँहरूले भात खाएकै हुन्छ, चाउचाउ खाएकै हुन्छ, अनि चक्लेट खाएकै हुन्छ, बिस्किट खाएकै हुन्छ, खाएकै हुन्छ, तर अभाव हुन्छ, केवल उहाँको शरीरमा पानीको अभाव हुन्छ। त्यसो भएको हुनाले त्यो 20 वर्षको उमेर हामीसँग जे हुन्छ त्यो प्रकृतिको उपहार हो, प्रकृतिले दिएको हुन्छ। जसरी चलाए पनि 20 वर्षको उमेर चल्छ। जब हाम्रो उमेर 30 वर्ष पुग्छ, त्यो 30 वर्षको उमेर भनेको हाम्रो जिन्दगीको खल्डाङ र बल्ड्याङ, उतार र चढावको उपज हो। जब हामी 50 को हाराहारीमा पुग्छौँ अनि त्यो जिन्दगी, त्यो जीवन, त्यो भौतिक शरीर हाम्रो आफ्नै कमाईको परिणाम हुन्छ। किनभने यदि 50 वर्षको पुग्दा हाम्रो गालामा चाउरी पर्ने जिन्दगी बनाउँछौँ भने हामीले थोरै मात्र जीवनशैलीमा ध्यान दिँदैनौँ। हो, हाम्रो जीवनशैलीले अनुहारको ढाँचा कसरी निर्धारण गर्ने भन्ने कुरालाई इङ्गित गर्दछ। हाम्रो जिन्दगी जिउने ढर्रा बेढङ्गको छ र त्यही बेढङ्गको अनुहार बन्दै जान्छ। मन मात्रै हुँदैन, अनुहारले त्यो इङ्गित गर्छ। हो श्रोता, बेढङ्गी जिन्दगीले बिगार्न केही पनि बाँकी राख्दैन। हो, अन्तमा गएर जिन्दगी पनि बिग्रिन्छ, चेहरा पनि बिग्रिन्छ, अनुहार पनि बिग्रिन्छ। जसको जिन्दगी पनि बिग्रिन्छ, रोग र शोकले चाहिँ जिन्दगी बर्बाद हुन्छ। चाउरेर अनुहार जिन्दगी अनुहार बिग्रिन्छ भने त्यसको पीडा कति होला, कति पीडा महसुस गरेको होला श्रोता। किनभने दुई बारको जिन्दगी भनेर 20 वर्षको उमेरमा भन्थ्यो बिचरा, अहिले उसले 50 वर्ष जिउँदाखेरिको दर्दले त्यो 20 वर्षको दुई बारको जिन्दगी यास गर्नुपर्छ भन्ने जुन उसले लापरवाही गर्यो जिन्दगीमाथि, त्यसले उसको जिन्दगी हरायो। यसो भएको हुनाले जीवनशैली बिग्रिएको जिन्दगी र बिग्रन आँटेका अनुहारहरूलाई त्राण दिने, प्रेरणा दिने, जोगाउने र अघि बढाउने एउटा सानो प्रयत्न भनेको जीवनशैली, आहार विहार, आचार विचार। हामीले खाने आहार जे पायो त्यही खाने। कहिले कहिले मान्छेहरू कसरी खान्छन् भनेपछि 2 दिनसम्म केही पनि नपाइने हो, केही पनि नखाने हो केही भनेर मान्छे थपी थपी पेली पेली खान्छन्। संसारमा जति तान्यो त्यति तानिने मान्छेको शरीर मात्रै छ। जति बटार्यो त्यति बटारिने, जस्तो घुमायो त्यस्तो घुम्ने। कुनै पनि फलाम तताएर घुम्दैन, भाँचिन्छ। डोरी जति तान्नुस् चुडिन्छ र इलास्टिक जति तान्नुस्, रबर जति तान्नुस्, त्यो एक न एक सीमा नाग्यो भने चुडिन्छ। घर वाल अथवा त्यो गाह्रो जति लगाउनुहोस्, एउटा सीमा, एउटा हाइट, एउटा उचाइ नाग्यो भने त्यो भत्किन्छ। तर मान्छेको छाला, मान्छेको नसा मात्र त्यस्तो चिज छ जो जति तान्नुभयो, जति तान्ने गरी भर्नुभयो, जति तान्ने गरी मैले भनेको थिएँ गार्बेज इन गार्बेज आउट भनेको गिगो प्रिन्सिपल सिद्धान्त जुन कम्प्युटरको छ हो, त्यस्तै किसिमले उसले जे हाल्यो त्यो पचाउँछ, तर जे हाल्यो त्यही निकाल्छ। र मान्छेको जिन्दगीमा पनि यदि जीवनमा हाल्दै गयो, हाल्दै गयो, बेपरवाहसँग थुपार्दै गयो भने त्यो फुल्दै जान्छ, त्यो फुल्दै जान्छ, त्यो जीवन जिन्दगी क्विन्टल बन्छ, 4 क्विन्टल बन्छ, 5 क्विन्टल बन्छ र पृथ्वीका लागि भार हुन्छ। त्यसो भएको हुनाले जिन्दगीलाई सङ्कुचन गर्यो भने जीवनलाई सङ्कुचन हुन्छ, लम्ब्यायो भने लम्ब्याउँछ। तर हामी लम्ब्याउनु पर्ने कुरा लम्ब्याउँदैनौँ, सङ्कुचन गर्नुपर्ने छाला लम्ब्याउँछौँ, पेट लम्ब्याउँछौँ, बोसो लम्ब्याउँछौँ, तर दिमाग लम्ब्याउँदैनौँ, सोच लम्ब्याउँदैनौँ। हो, यसो भएको हुनाले हाम्रो जिन्दगी, हाम्रो जीवन लयबद्ध र विवेकबद्ध बनाउन सकेनौँ भने हामीमा अनिष्ट र अनिश्चयले हाम्रो जीवनलाई सजिलो किसिमले पराजित गर्छ। श्रोता, कसैले मलाई भनेका छन् तपाईँ रावण हाँसे जस्तो। म रावण होइन। रावण हाँसेको कसैले देख्नु भएको छ भने श्रोता मलाई बताइदिनुहोस्, रावण कसरी हाँस्थे त। हो, रावणमा एउटा शक्ति थियो, 10 टाउका बराबर, 10 टाउका थिएनन्, उनी हाँस्थे र 10 टाउका बराबर सोच्न सक्थे, 10 टाउका बराबरको शक्ति आर्जन गर्न सक्थे। त्यो उपमा हामीले बुझ्दैनौँ, किनभने हाँसो र पानीमा रस छ, हाँसो र पानीमा जिन्दगी छ। त्यसो भएको हुनाले श्रोता, एउटा विद्वान जिन डेला फन्टेन भन्ने विद्वानले भन्नुभएको छ, विवेकी व्यक्तिले कहिल्यै अकाल मरण बेहोर्नु पर्दैन, अकालमै मर्नु पर्दैन। हो, हामी जिन्दगीलाई विवेकशील तरिकाले, विवेकपूर्ण तरिकाले अगाडि बढौँ। विवेकपूर्ण तरिका भनेको पानीलाई औषधि मानौँ, पानीलाई हामीले खाना मानौँ। र भनिन्छ, मान्छे भन्छन्, कुरा गरेर मुख हेर्नु बाटो राख्नु, खाना खाएर पानी खानु बाटो राख्नु। खाना खाइसकेपछि 25% पेट हावाका लागि, 25% पेट खानाका लागि, के अरे पानीका लागि बाँकी राख्नुपर्छ। त्यसो भएको हुनाले जिन्दगी बिहान पानीबाट सुरु गरौँ। योग प्राणायाम, जैविक व्यायाम र शारीरिक व्यायाम र 10 मिनट ध्यानबाट सुरु गरौँ। जिन्दगी त्यसै पनि हौसिया बन्छ, खुसी बन्छ। यो खुसीलाई नछोडौँ, नबिराउँ। श्रोता, आजको प्रस्तुतिबाट यहाँहरूबाट म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।